नमस्ते वाचिका, म पुनम लिम्बू र लेखक हुनुहुन्छ युवराज राई। नमेटिएको यादबाट समेटेर बनाइएको वाचन हो। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। तिमी मेरो सारा दुनियाँ थियौ, त्यही भएर त तिमी जाँदा सारा दुनियाँ लुटे जस्तो लाग्छ। कसैको हार हुन्छ त कसैको जित हुन्छ। दिल टुट्छ अनि जिन्दगी गीत बन्छ। जुन पनि रुन्छ होला कसैको यादमा, र त बिहान पाखामा पात पातमा शीत हुन्छ। म तिमीसँग बोल्दा पनि मन दुख्छ अनि नबोल्दा पनि। बोल्दा तिम्रो जवाफले मन दुख्छ, नबोल्दा तिम्रो अभावले। मैले त तिम्रो हर इच्छा पुरा गरेँ, सयौँ जुनी जिउनको लागि, हर तिम्रो मायामा दाग नलाग्नको लागि। त्यही भएर होला आज दोबाटोमा छोडिदियो, हामी बीचको नाता तोडिदियो। अझै पनि लाग्छ मैले जति कसैले माया गर्दैन होला जस्तो लाग्छ, तर मभन्दा बढी माया गर्ने मान्छे पाएछौ, खुसी छु। तिमीलाई कहिले मायामा अभाव नहोस्। माया पाउनु मात्र होइन, गुमाउनु पनि हो भन्थे, तर गुमाउँदाको पीडा आज बल्ल थाहा भयो। आफूभन्दा बढी माया गरेको मान्छे नहुँदा यस्तो लाग्छ यो संसारमा कोही छैन। सबै कुरा छ तर मेरो जीवनमा तिमी छैनौ। अब त लाग्छ तिमीलाई अन्तिम अन्तिम बिदाईको चिठी लेखौँ, तर त्यो तिम्रो एउटै शब्दले मलाई रोकेको छ। हामी सयौँ जुनी सँगै जिउने सँगै मर्ने शिरमा हात राखी बाचा कसम खाएको शब्दले आज चिया चिया पारेको छ मुटुमा। झस्किन्छु तडपिन्छु पानी बिनाको मान्छे झैँ सपनीमा तिम्रो नाम लिएर बोलाउँछु, तर त्यहाँ कोही हुँदैन। सोध्न मन लाग्छ कहाँ छौ, कस्तो अवस्थामा छौ, खुसी छौ या दुखी छौ, त्यो पनि देख्न सक्दिनँ। यो जन्ममा किन यति धेरै तडपायो, मैले के पाप गरेँ होला? आज मायाको बदला किन पीडाको सजाय दिइरहन्छौ? अब लैजाऊ सबै तिम्रो यादहरू फिर्ता, अनि तिमीले मायाले दिएको चिनोहरू यादको शीतन बनाएर आँसुको रक्सी पिउँदा नसा त प्रेमको पो लाग्दो रहेछ। यस्तो हुन्छ अब लाग्दैछ यही नसामा जिन्दगी समर्पित गरिदिउँ र प्रेमिल बनाइदिउँ, त्यो सब तिम्रो खुसीको लागि। धेरै धेरै कोसिस गर्थे म रोएरै भए पनि यो मन हलुका बनाउन भनेर, तर कहाँ भने जस्तो हुन्छ र। रुँदा आफूबाट आँसु जान्छ, तर उसका यादहरू झन् झन् बल्झिन्छ। सक्छौ सक्छौ जिन्दगीभरको लागि साथ देऊ, सक्दैनौ आजैबाट अलबिदा भनिदेऊ। किनभने चोट जति पुरानो हुन्छ उति नै दुखिरहन्छ, चस्किरहन्छ अनि बल्झिरहन्छ।